जय श्री महालक्ष्मी। मन्त्र सहित लक्ष्मी पूजा विधि म आज हजुरहरू समक्ष प्रस्तुत गर्न गइराखेको छु। धर्मराज जरियाल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका समस्त हाम्रा दर्शक महानुभावहरूलाई मन्त्र सहित पूजा गर्न सक्नुहोस् भन्ने ध्येयले प्रतिवर्ष हामी यो जानकारी प्रस्तुत गर्ने गर्दछौँ। हजुरले आफ्नो घरमा विविध माध्यमबाट यसलाई चलाएर पूजाको समयमा मन्त्र सहित भगवतीको आराधना गर्नाले घरमा भगवती महालक्ष्मी सुख समृद्धिदायिनी, निरोगतादायिनी तथा हाम्रा लागि कल्याणकारिणी भएर प्रवेश गर्नुहुनेछ। यस्तो शास्त्र सम्मत विधि सम्मत मन्त्र सहितको पूजा विधि यस दिनका साँझमा बेलुका 6:52 वृष लग्न अर्थात् स्थिर लग्न वृषभकाल सुरुवात हुने गर्दछ 8:47 रातिको। र तपाईहरूले यो समयभित्रमा महालक्ष्मी भगवतीको दिव्य पूजा आराधना यो मन्त्र सहित गर्न सक्नुहुनेछ।
आउनुहोस्, विलम्ब नगरिकन हजुरहरूलाई मैले यसभन्दा अगाडि चाहिँ बताएको थिएँ नेपालीमा त्यो भिडियो, त्यसै अनुरूपले त स्थापना हजुरले गर्नुहोला। आज यो भिडियो मैले बिहानै अलि चाँडै नै राखिदिएको छु। यो विधि अनुसार चाहिँ तपाईँ यो मैले चित्रमा पनि देखाइराखेको छु। यो चित्रमा देखाए अनुरूपले चाहिँ लक्ष्मीको स्थापना हजुरले पूजाभन्दा अगाडि नै गरेर राख्न सक्नुहुन्छ। यी सबै चिजहरू ठिक्क पूजा नगर्ने सबै ठिकठाक चाहिँ हजुरले स्थापनाहरू गर्नुहोला। अब यसरी स्थापना गरिसकेपछि हामीले सर्वप्रथम आसन बिछ्याउने, आसन हामीले कुशको आसन पनि लिन सक्छौँ, पवित्र होइन, जसमा चाहिँ हामी नसुन्याउँदा अन्य चिजहरू खाना बस्दा नगरेका आसनहरू, चोखा आसनहरू राख्नुहोस्। पूर्वपट्टि फर्केर त्यहाँ राखिए। आचमन गरेका छैनौँ भने आचमन गर्नुपर्दछ, हात खुट्टा धोएका छैनौँ हात खुट्टा धुनुपर्दछ। र हामीले सन्ध्याको समयमा गुरु मन्त्र पनि हामीले 10 पटक भयो भने कम्तीमा जप्नुहोस्, नत्र भने ओम श्री महालक्ष्मी नमः भनेर यसरी 10 पटक हजुरले जप्नुहोस्। र जपिसकेपछि हजुरले पृथ्वी मातालाई एउटा फुल चढाएर ढोक गर्नुहोस्। त्यसपछि अब पुरुष हुनुहुन्छ भने हजुरले टुप्पी पाल्नु भएको छ भने शिखाबन्धन पनि गर्नुहोस्। र हजुर पवित्र आसनमा अब पूजाका लागि बस्नुपर्दछ। बस्दाखेरि घरका परिवार सबैले पूजा गर्न तयारी हुनुहुन्छ भने सबैजना बस्नुहोस्, नत्र भने विवाहित हुनुहुन्छ भने श्रीमान श्रीमती बस्नुहोस्, नत्र भने एक्लै भए पनि हजुरले चाहिँ पूजन गर्न सक्नुहुन्छ, गर्नुहोला। अब बसिसकेपछि हामीले हाम्रो शरीर शुद्धि होस् भन्नका लागि यदि पञ्चगव्य भनेको गाईका 5वटा चिजहरू मिलाएर बनाइएको पञ्चगव्य हुन्छ, दुध, दही हैन, कुशको टुक्रा, त्यसपछि आएर चाहिँ तपाईको गाईको गहुँत हैन, पिसाब भनिन्छ, गाईको गोबर, र एउटा सिक्का पैसा त्यसमा हामीले चाहिँ राखे, एउटा गाईको घिउ पनि त्यहाँ राख्नु पर्दछ। यी चिज मिलाएर बनाएकोलाई तपाईले आफ्नो गुरु मन्त्र त्यहाँ 10 पटक भनेर चाहिँ अभिमन्त्रित गर्न सक्नुहुन्छ। र गरिसकेपछि त्यसलाई हामीले चाहिँ पान गर्नुपर्दछ, खानु पर्दछ। खाइसकेपछि हाम्रो शरीर शुद्ध भयो। अब हात धुनुहोस्, हात धोएर हजुर आसनमा बस्नुहोस्। अब आसनमा बसिराखेर पनि खान सक्नुहुन्छ। अब बस्नुभयो, बसिसकेपछि हामीले सर्वप्रथम कर्मपात्र भनेको तिलाञ्जली नबनाइकन कुनै काम सुरु हुँदैन। त्यसैले हजुरले के गर्नुहोस् भने 7 र 4 74 अङ्कमा लेख्नुहोस् भुइँमा चन्दनको सहायताले। यसरी लेखिसकेपछि त्यसमाथि एउटा कचौरा राख्नुहोस्। ओम श्री शङ्खाय नमः, ओम श्री चक्राय नमः। त्यसमाथि काँसको कचौरा वा तपाईसँग जे कचौरा सम्भव छ त्यसमाथि दुना पनि राख्न सक्नुहुन्छ, राखिदिनुहोस्। राख्नुभयो। अब राखिसकेपछि हजुरले त्यसलाई स्पर्श गर्नुहोस्। हरिः ॐ मा जद्देवा देव हेडनन्देव ससक्रिमा वयम् अग्निर्मा तस्मादेन सो विश्वान् मुञ्चत्वगुंहसः यदि दिवा यदि नक्तमेना गुंसि चक्रिमा वयम् वायुर्मा तस्मादेन सो विश्वान् मुञ्चत्वगुंहसः यदि जाग्रद् यदि स्वप्न एना गुंसि चक्रिमा वयम् सूर्यो मा तस्मादेन सो विश्वान् मुञ्चत्वगुंहसः। अब हजुरले फुल त्यही कचौराभित्र राखिदिनुहोस्। त्यसपछि हजुरले कुशका टुक्राहरू बनाउनु, यदि महिला हुनुहुन्छ भने कुशका टुक्रा टुक्राउनु हुनु भनेको छ, कसैको सहायताले हजुरले चाहिँ त्यहाँ ती टुक्रा पुरुषको सहायताले हजुरले चाहिँ टुक्राउनुहोस् र ती कुशका टुक्राहरू त्यहाँ राख्नुहोस्। र हजुरले दाहिने गाँठो पर्ने गरी कुशको औँठी पनि बनाउन जान्नु भएको छ भने बनाउनु होला, त्यो पनि औँठी त्यस स्थानमा राख्नुहोस्। राखे त्यहाँ छोइराख्नुहोस् है त्यो कुशका टुक्राहरूलाई। पवित्रेस्थो वैष्णव्यौ सवितुर्वः प्रसव उत्मुनाम्य छिद्रेण पवित्रेण सूर्यस्य रश्मिभिः तस्य ते पवित्रपते पवित्रकूटस्य यत्कामः पुने तच्छकेयम्। अब जल राखिदिनुहोस् त कचौरामा। सन्नो देवी रविष्टय आपो भवन्तु पीतये संज्यो रविस्रवन्तु नः। जल राख्दाखेरि हजुरले शुद्ध जल राख्नुहोस् वा गङ्गा जल छ भने त्यो पनि त्यहाँ राखिदिनु। अब पहेँलो केसरी चन्दन हुन्छ, श्रीखण्ड चन्दन, जे जे चन्दन छ त्यस स्थान त्यही जलमा हजुरले राखिदिनुहोस्, त्यही कचौराको जलमा। गन्धद्वारान्दुराधरसां नित्यपुष्टां करीषिणीं ईश्वरीं सर्वभूतानां तामि होवहे श्रियम्। अब अक्षताहरू त्यहाँ राखिदिनुहोस्। अक्षन्नमी मदन्त यव प्रिया अधूखत अस्तोखत शोभानवो विप्रानविषय मति जोजान वृन्दते हरि। अब जौ राखिदिनुहोस्। यवोषि यवयास्माद्वेको यवया रात्रिदिवेत्वान्तरिक्षयत्वा पृथिवेत्वा सुन्धान्तान् लोकाः पितृखदनाः पितृखदनमसि। अब कालो तिलहरू राखिदिनुहोस्। तिलोसी सोमदैवत्यो गोसवो देवनिर्मितः प्रत्नमग्भिः पृक्तः शोधया पितृलोकान् प्रीणाहिनः स्वाहा। त्यहाँ राखिदिनु। अब राम्रा राता फुलहरू, एउटा फुल झपक्कको फुल चाहिँ नच्यातिकन त्यहाँ राखिदिनुहोस्। तिहारी फुल पनि राख्न सक्नुहुन्छ। श्रीश्च ते लक्ष्मीश्च पत्कन्यवहोरात्रे पार्श्वे नक्षत्राणि रूपमसि नो व्यात्तम् स्नन्निखाणा मम्मैखाण सर्वलोकं मैखाण। अब यति गरिसकेपछि यसलाई घोल्नुहोस् र एउटा कुशको टुक्रा, एउटा फुल लिएर चाहिँ त्यहाँ पानीमा चोबेर यसरी आफ्नो शरीरमा पनि छर्किनुहोस् र ती सामग्रीहरू जति पनि सामान छन् तपाईँको त्यहाँ अरू अरू पनि बस्नुभएको छ भने उहाँहरूलाई पनि छर्किदिनुहोस्। ओम अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतो वा यः स्मरेत् पुण्डरीकाक्ष शवायाभ्यन्तरः शुचिः। ओम पुण्डरीकाक्षः पुनातु, ओम पुण्डरीकाक्षः पुनातु, ओम पुण्डरीकाक्ष पुनातु, देहशुचि सर्वशुचि, ओम सर्वाङ्गं शुचिः। यति गरिसकेपछि हजुरको समस्त कुराहरू चाहिँ शुद्धि भयो। अब हजुरले चाहिँ औँठी, हातमा औँठी बनाउनु भएको छ भने औँठी लगाउनुहोस्, नत्र भने हामीले कुशको टुक्रा लिँदै काम पनि गर्छौँ, नलगाउँदा पनि खासै फरक पर्दैन, सकभर लगाउने प्रयास गर्नुहोला छ भने त्यहाँ। अब हजुर सर्वप्रथम दीप नबालिकन कुनै पनि पूजा आराधना हुँदैन, त्यस कारणले गर्दा हजुर दीपको नजिकमा जानुहोस्। दीप 5 सुते 2 होइन, अब तपाईसँग 16 सुते बत्ती जतिको छ हजुरले राम्रो बनाउनुहोस्। कतिपयले अखण्ड दीप पनि बाल्न चाहनुहुन्छ, उहाँहरूले बाल्न सक्नुहुन्छ। त्यस्तो भने अलिक ठुलो पालामा तेल अलि अट्ने गरी, अब सकिन्छ क्षमताले पुग्छ भने हामीले घिउको, गाईको घिउको दिउमा पनि बाल्न सक्छौँ। त्यसै गरी अब त्यसै गरी तिलको तेलमा पनि बाल्न सकिन्छ। त्यो पनि रहेन भने हामीले सर्सीको तोरीको तेलमा पनि हामीले यो दीप बाल्न सक्छौँ। पूर्वपट्टि फर्काएर हजुरले चाहिँ त्यो दीपलाई प्रज्वलन गर्नुहोस्। ओम हरिः ओम स्थिरो भवङ्ग आश्रुभ्रभवाजिरवन्नः पृथुर्भव सुखदस्तोमग्नेः पुरीख वाहनः। ओम श्री दीपस्तदेवताभ्यो नमः। हजुरले यसरी अहिले प्रज्वलन मात्रै गरेर आउनुहोस्। अहिले हामीले विशेष पूजा आराधना एकैछिनपछि गर्छौँ। अहिले आउनुहोस् र त्यहाँ फुल चढाइदिनु। अब आउनुहोस् यतापट्टि। हामीले सर्वप्रथम गाई दान नगरिकन, गाई दान गर्यौँ भने हाम्रो चाहिँ शरीर पवित्र हुने, हाम्रो चाहिँ लसुन प्याज खाएर कहीँ कतै गएर यदि आजसम्म चाहिँ अशुद्ध भएर गऱ्यौँ भने हामीलाई लक्ष्मी पूजाको अधिकार मिल्दैन। गाई दान गरिसकेपछि हाम्रो शरीर पवित्र हुन्छ र लक्ष्मी पूजाको अधिकार मिल्दछ भन्ने छ। अब कोही भान्जा मान्जी हुनुहुन्छ भने उहाँलाई गाई दिन सकियो, ज्वाइँ चेला हुनुहुन्छ भने उहाँलाई दिन सकियो। यदि ब्राह्मण अब कोही सज्जन ब्राह्मण चिन्नु भएको छ भने उहाँको नाम र गोत्र भनेर हजुरले चाहिँ उहाँलाई पनि सङ्कल्प गरेर दिन सक्नुभयो। अन्यथा अब कोही भेटिनुहुन्छ र मन्दिरमा कहीँ जाँदाखेरि मैले दिम्ला भनेर चाहिँ हजुरले अमुक गोत्रको अमुक ब्राह्मणलाई दिम्ला भनेर सोच्न पनि सक्नुभयो। एउटा दुना अगाडिपट्टि राख्नुहोस्, त्यसमा अब 1 लिटर दुध आउने वा जति आफ्नो क्षमता छ त्यसमा चाहिँ हजुरले एउटा दक्षिणा राख्नुहोस् र त्यसलाई जौतिलको जुन पानी बनाउनु भएको थियो त्यो जल यसरी छिड्काव गर्नुहोस्, त्यो भएपछि पवित्र भयो। र एउटा कुशको टुक्रा हजुरले ठ्याक्क त्यहाँ माथि राखिदिनुहोस् पुच्छर जस्तो बनाएर। यति भइसकेपछि यो गाई दानको लागि तयारी भयो। अब गाईमा सारा देवी देवताको वास हुन्छन्, त्यस कारणले गर्दा म मन्त्र पढ्छु, मन्त्र म यता पढ्दै जान्छु, हजुरले त्यहाँ अक्षता चन्दन फुल हजुरले चढाउँदै जानुहोस् है त, सारा देवी देवतालाई सम्झेर। हरिः ओम नमो गोभ्यः श्रीमतीभ्यः सौरभ्ये इभ्य एव च नमो ब्रह्मासुताभ्याश्च पवित्राभ्यो नमो नमः। ओम गवे नमः गोप्रतन्यामि भूतद्रव्याय नमः। अब यसपछि आडमा भान्जा मान्छे जो ज्वाइँ चेला कोही हुनुहुन्छ भने उहाँलाई यसो निधारमा चन्दन लगाइदिनुस्। आ कृष्णेन रजसा प्रतमानो निवेशयन् मृतं मर्त्यं च हिरण्येन सविता रथेन देवो जाति भुवनानि पश्यन्न। टीका लगाइदिनु हो। लगाइदिनु भएको छ भने हात धुनुहोस्। अब कोही हुनुहुन्न भने त्यही गाईमा टीका लगाइदिनुहोस्, कसैलाई दिउँला भनेर सोचेर त्यहीँ लगाइदिनुहोस्। अब हामीले चाहिँ सङ्कल्प गर्नुपर्ने हुन्छ। त्यसभन्दा अगाडि चाहिँ हजुरले एउटा काम गर्नुहोस्, त्यो जुन जौतिल बनाएको, जौतिल कुश राखेर बनाएको जलमा चाहिँ यसरी दुईटा हात च्याप्प चोप्नुहोस्, यसरी गाईमा छुनुहोस् र आफ्नो शिरमा यसरी स्पर्श गराउनुहोस्। त्यो दुईटा हात गाईमा के अरे पानीमा चोप्ने, गाईमा छुने, शिरमा लाउने। यसलाई भनिन्छ मार्जन पनि भनिन्छ, तर्पण पनि भनिन्छ। ओम मनो मे त्रपेत, वाचं मे त्रपेत, प्राणाम मे त्रपेत, चक्षुर मे त्रपेत, श्रोत्राम मे त्रपेत। मैले मन्त्र पठन गरेँ, हजुरले त्यही काम गरिराख्नुहोस् है। त्रपेत प्रजाम मे त्रपेत, पशुन मे त्रपेत, गणाम मे त्रपेत, ओम गणाम एव विद्रिखदन्न। अब भइसकेपछि हजुरले दाहिने हातमा कुशको टुक्रा, त्यो जौतिलको जल त्यो यसबाट निकालेर यसरी दाहिने हातले चाहिँ त्यो गाईको जुन अहिले पुच्छर जस्तो बनाउन राखेको छु कुशको टुक्रा छ, त्यसलाई यसरी गाईको त्यो दुनालाई यसरी छुनुहोस्। र अरू पनि त्यहाँ जो जो पूजामा बस्नुभएछ सबैले त्यहाँ आएर छुनुपर्छ भन्ने छैन। एकअर्कालाई छोएपछि मान्छे मान्छे छोइए पनि त्यहाँ एउटाले छुने, अरूले त्यसरी मान्छेलाई छुँदा पनि हुन्छ। अब छुनुहोस्। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत, विष्णु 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 श्रीमद् भगवत महापुरुषस्य विष्णु राज्ञ प्रवर्तमानस्य सकल जगत सृष्टिकारिणो ब्राह्मण द्वितीय प्रादेशिक श्वेत बराहकल्पे वयोसन्वन्तरे कलि कलिगोसी प्रथम चरणे जम्बुद्वीप भरतवर्षे भरतखण्डे आर्य व्रतान्तर्गत नेपाल। अब कुन देशमा हुनुहुन्छ हजुर होइन? अब जुन देशमा हुनुहुन्छ जहाँ जहाँ जे जे छ सारा विवरण आफ्नो भन्नुहोस्। अब म भन्छु कार्तिक मासे मासानमुत्तम मासे कार्तिक मासे कृष्ण पक्षायाम अमावस्या लक्ष्मी पूजा पुण्यतिथौ।
यस वर्ष विक्रम सम्वत 2081 सालमा हामीलाई बिहिबारको दिनमा नेपालमा लक्ष्मी पूजा प्राप्त भयो भने अस्ट्रेलियामा गर्ने जनहरूले भोलि शुक्रबारको दिन भनेर भन्नुहोला। गुरुवासरान्वितायाम भनेर भन्नु, अस्ट्रेलियामा गर्नेहरूले शुक्रवासरान्वितायाम भनेर भन्न सक्नुहुनेछ। श्री सूर्य दक्षिणायने शरद ऋतु कालयुक्त नाम संवत्सरे श्री सूर्य तुला राशिते श्री चन्द्रमसि तुला राशिते तथा च देव गुरौ वृषराशिते अन्येषु ग्रहेषु यथा राशितेषु ग्रहगण विशिष्ट विशिष्टायां शुभ पुण्यतिथौ अद्येह।
अब आफ्नो गोत्र भन्नुहोस्, आफ्नो नाम भन्नुहोस्, अब को को हुनुहुन्छ सबैले मम भन्नुहोस्, आफ्नो नाम र गोत्र भनेर मम भन्नुहोस्। सचिव मध्ये अद्य दिने कृतम लक्ष्मी पूजन कर्म तत्कार्य निमित्तक अधिकार सिद्ध्यर्थम इमाम गाम विष्णु स्वरूपणे सुपूजिताय भान्जा भए भानिजाय भन्नुहोस्। जसलाई दिने हुनुहुन्छ उहाँको नाम र गोत्र भनेर। अब धेरैजना हुनुहुन्छ भने वयम सम्प्रदादमहे भन्नुहोस्, एकजना मात्रै हुनुहुन्छ सम्प्रददे भनेर यसरी उहाँको हातमा त्यो कुशको टुक्रा लिनुहोस्। कोही हुनुहुन्न भने त्यही गाईमा लगेर त्यो कुशको टुक्रा फेरि त्यही गाई मानेको दुनामा लगेर ट्याक्क राखिदिनुहोस्। राखिदिनु भयो। अब राखिसकेपछि गौमाताको हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। फुल लिएर हात जोड्नुहोस्। ओम कपिले सर्वदेवानां पूजनीया शिरोहिणी तीर्थदेव यस्मात् तस्मात् शान्ति प्रयक्षमे भनेर त्यो चढाइदिनु। अब गाई दान गरेपछि एउटा दक्षिणा पनि दिनुपर्छ। 100 रुपियाँ राख्नुभएको छ भने हातमा 10 रुपियाँ लिनुहोस्, त्यसको 10% भन्छ। अब 50 रुपियाँ छ भने 5 रुपियाँ लिनुहोस्, जति छ अब एउटा दक्षिणा लिनुहोस् हातमा लिएर त्यही ज्योति लानेको पानीमा चोप्नुहोस् र हातमा लिनुहोस्। पूर्वचारित सङ्कल्प सिद्धिरस्तु सिद्धिरस्तु प्रायश्चित निमित्तक गवानुकल्प द्रव्य दानस्य दान प्रतिष्ठार्थमिदं द्रव्यम यथा दैवतम। अब कसलाई उहाँ जुन जसलाई गाइदिनु भएको थियो नि उहाँको नाम र गोत्र भनेर यसरी उहाँको हातमा लगाएर सम्प्रददे ओम स्वस्ति भनेर दिनुहोस्। त्यसपछि अब गाईलाई यसो परिक्रमा गऱ्यो भने त्यो जौती लानेको जलमा यसो फुलले चोबेर सर त्यो गाईको वरिपरि घुमाइदिनुहोस्, पानी घुमाइदिनुहोस् र गाईलाई नमस्कार गर्नु। गाईलाई उडाएर दिनु मिल्दैन, यसो गाईलाई त्यो भैँमा चाहिँ घिसारेर लगाएर उनको अगाडि दिनुहोस् र उहाँलाई नमस्कार गर्नुहोस्। यदि हजुरको निधारमा चन्दन छैन भने हजुरले ट्याक्क उहाँलाई यसरी मलाई निधारमा चन्दन लगाइदिनुहोस् भनेर आग्रह गर्नुहोस्, लगाइदिनुहुन्छ। अब कोही छैनन् भने हजुरले आफ्नै हातले पनि ट्याक्क चन्दन लगाउनुहोस्, हात पखाल्नुहोस्। अब यो यता गाई दान सकियो। गरिसकेपछि हजुरले त्यहाँ अब सुगन्धित वातावरण बनाउनका लागि एउटा अगरबत्ती ट्याक्क बालिदिन सक्नुहुन्छ। सारा देवी देवतालाई नमस्कार छ भनेर सारा दसैँ दिशालाई नमस्कार पनि गर्नुहोस्। अब हामीले प्रधान सङ्कल्प गर्छौँ हैन। प्रधान सङ्कल्प गुरुहरू आउनुभयो भने त स्वस्ति वाचनका मन्त्रहरू पनि पढिन्थ्यो होला, तर हामीले एउटा फल एउटा दुबो चाहिँ गणेशजीमा लगाएर गणेशजीलाई अहिले म पूजा गर्छु तर अहिले स्मरण गरेँ भनेर स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिं दधातु। गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे। वशो मम आहमजानि करवधम तुमजासि करवधम। ओम गौरी गणेशाभ्यां नमः, उमामहेश्वराभ्यां नमः, वाणी हिरण्यगर्भाभ्यां सचिपुरन्दराभ्यां इष्टदेवताभ्यां नमः, कुलदेवताभ्यां नमः, सर्वे देवीभ्यो नमः, सर्वे देवीभ्यो नमः, अभिघ्नमस्तु भनेर त्यो फल दुबो लगाएर ठ्याक्क गणेशजीमा राख्नुहोस्, नमस्कार गर्नु। यो सामान्य स्वस्ति वाचन पनि हामीले गरियो। अब प्रधान संकल्प गर्नका लागि के गर्नुहोस् भने दाहिने हातमा कुशको टुक्राको जुन जौतिलानीको जलको बाटा, त्यो जल एउटा कुशको टुक्रा चाहिँ हातमा लिएर संकल्प भनेको ठुलो यो पूजा गर्नका लागि जुन संकल्प गरिन्छ त्यो लिइसकेपछि अगाडिपट्टि एउटा दुना वा अर्घ बनाउनका लागि हजुरले चाहिँ अर्घ त्यो घरमा छ भने त्यसलाई अगाडिपट्टि हजुरले राख्नुहोस्, वा दुनो एउटा काँचको कचौरा जे छ हजुरको अगाडि त्यहाँ राख्नुहोस् र त्यो जल चाहिँ यसरी चुहे पनि त्यहाँ चुहियोस् भनेर यसरी ठ्याक्क त्यसरी हातलाई अगाडि लगाएर त्यहाँ चुहुने किसिमले राख्नुहोस्। अब म प्रधान संकल्प गर्छु, हजुरले पनि अब मैले सोधेका कुराहरू भन्दै जानुहोला। हरिओम तत्सत हरिओम तत्सत विष्णु हो विष्णु हो विष्णु हो। श्रीमद् भगवतो महापुरुषस्य विष्णुराज्ञेय प्रवर्तमानस्य सकल जगत सृष्टिकारिण ब्राह्मणोद्युति प्रार्थी श्री श्वेत ब्राहकल्पे वैवस्वत मन्त्रे कलि कलियुगे प्रथम चरणे जम्बुद्वीपे भरतवर्ष भरतखण्डे आर्य व्रतान्तर्गते। अब हजुर कुन देशमा हुनुहुन्छ त्यही अघिको जस्तै गरी ना कुन देशमा सारा आफ्नो विवरण भन्नुहोस्।
मासानाम उत्तम मासे कार्तिक कृष्ण पक्षे चतुर्दशी पर्यन्तम अमावस्या पुण्यतिथौ शरदृतु श्री सूर्य दक्षिणायने श्री सूर्य तुलराशिते शरदृतौ श्री सिद्धार्थी नाम संवत्सरे श्री चन्द्रमसि कन्या राशिते श्री देवगुरौ मिथुन राशिते तथा च अन्येषु ग्रहेषु यथा राशितेषु ग्रहगण विशेषण विशिष्टायां शुभ पुण्यतिथौ अद्देह।
अब आफ्नो गोत्र भन्नुहोस् हैन, त्यसपछि आएर आफ्नो नाम भन्नुहोस् हैन, देवी हुनुहुन्छ भने देव्योहम भन्नुहोस्, ब्राह्मण हुनुहुन्छ भने शर्माहम भन्नुहोस्, क्षेत्रीय हुनुहुन्छ भने ब्रह्माहम भन्नुहोस्, र अन्य हुनुहुन्छ भने त्यसपछि आएर दासोहम हैन, भक्तोहम हैन, जो हुनुहुन्छ हजुरले चाहिँ भन्न सक्नुहुन्छ, आफ्नो भगवानको भक्त हुँ यो हुँ भनेर हजुरले भन्नुहोला। भनिसकेपछि अब हजुरले चाहिँ हाम्रो समस्त चाहिँ शरीर शुद्धि होस् र आमा प्रसन्न हुनुहोस् भन्ने भाव यहाँ संस्कृत श्लोकमा भन्छु मैले। र एकजना हुनुहुन्छ भने अहम भन्नुहोस्, धेरैजना हुनुहुन्छ भने वयम भन्नुहोस् है। अहम श्रुति स्मृति पुराणोक्त फलप्राप्ति कामनाया ज्ञात ज्ञात कायिक वाचिक मानसिक सकल पाप निर्वृत्ति पूर्वकम अस्माकं गृहे स्थिर लक्ष्मी प्राप्तये अस्माकं गृहे श्री महालक्ष्मी प्रीत्यर्थे महालक्ष्मी पूजनम कुबेरादीनां च पूजनम वयम करिष्यामहे अहम करिष्ये भनेर चाहिँ हजुरले के गर्नुहोस् भने त्यो जुन अर्घ लिएको थिएँ त्यो अगाडि कचौरा छ नि त्यहाँ ठ्याक्क खनाइदिनुहोस्। खनाइदिइसकेपछि अब त्यसैमा हामीले अर्घ बनाउँछौँ। हजुरले चाहिँ त्यसमा दही, दुबो, त्यसपछि आएर गाईको दुध, त्यसपछि आएर तपाईँको गङ्गाको जल, तोरीका दानाहरू, कुशका टुक्रा त्यसमा हजुरले राख्नुहोस्। एउटा सुपारीको दाना, एउटा सिक्का पैसा घोटेर र एउटा काँचो धागो यसरी एक सरो बनाएर काँचो धागो पनि त्यहाँ हालिदिनुहोस्। र कसै कसैले फल पनि राख्ने गर्नुहुन्छ, एउटा अङ्गुरको दाना सानो त्यो कचौरामा अट्ने किसिमको फल वा यति केरा चिमटेर त्यो औलाई खास पनि फल भनेको त्यो सुपारी दानालाई नै फल भनेको, यसले अरू फल राखिरहनु पर्ने आवश्यकता छैन। तर मनले मान्दैन भने हजुरले त्यहाँ राख्न पनि सक्नुहुन्छ है। राख्नुहोस् त ल, राख्नुभयो। अब राखिसकेपछि दाहिने हातले ढाक्नुहोस्, म मन्त्र पढ्दै जान्छु। हरि ओम दधि क्राणो अकारिखं विष्णुरवस्य वाजिनः सुरभिनो मखा कर प्राण आयुगुंखि तारिखत्त। त्यसपछि आएर हजुरले ती सबै चिजहरू राख्नु भएको छ। पवित्रेस्तो वैष्णव्यौ सविद्रुवः प्रसवा उत्पन्नाम्यथद्रेण पररश्मि विहितस्य ते पवित्रपते पवित्र ऊर्ध्वजत् कामः पुण्य तच्छकेयम्। फुल पनि राखिदिनुहोस्। राखिसकेपछि 15 पटक हजुरले ओम ओम भन्नुहोस् र चाहिँ यसरी दाहिने एकमाथि अर्को हात खप्टाउने हैन, त्यसपछि आएर दुईटा बोडी औँला यसरी चलाइदिने हो भने पनि मत्स्य मुद्रा हुन्छ, जाने देखाउनुहोस्, नत्र भने नमस्कार गर्नुहोस्, यो गर्नुहोस्। र धेनु मुद्रा पनि देखाउन जान्नुभयो भने देखाउनुहोस्। र एउटा दुनामा चाहिँ ट्रेङ्गल बनाउनुहोस् हैन, ट्रेङ्गल भन्ने त बुझ्नुभयो त्रिकोण, एउटा दुनामा त्रिकोण बनाएर ठ्याक्क अगाडिपट्टि राख्नुहोस्। र अहिले सूर्य अस्ताइसक्नु भएको छ, पश्चिमपट्टि हुनुहुन्छ साँझमा, त्यस कारणले गर्दा यसरी त्यो अर्घौतोबाट थोरै अर्घ चाहिँ सूर्य भगवानलाई सम्झेर चढाइदिनुहोस्। त्यहाँ अब त्यहाँ हजुरले त्यहाँ चढाइदिनुहोस्। म मन्त्र भन्दै जान्छु। ओम श्री दशकलात्मने बन्नी मण्डलाय नमः।
द्वादशकलात्मने सूर्यमण्डलाय नमः। ओम षोडशकलात्मने नमः चन्द्रमण्डलाय नमः। ओम यही सूर्य सहस्रांशो तेजराशि जगत् अनुकम्पय मां भक्त्या गृहणार्घ्यं दिवाकर। ओम गृणीः सूर्याय नमः। चढाइदिनु भयो। चढाइदिइसकेपछि अब हजुरले यसरी दुई बुढी औँला र साइली औँलाको सहायताले जसमा औँठी लगाउनु भएको छ त्यो दाहिने हात यसरी त्यो जहाँ अर्घ चढाउनु भएको त्यहाँ चोब्नुहोस् र आँखामा लगाउनु। चतुर्दैवहितं पुरस्ताचक्रमचरत पश्चिम शरदः शतगुं शून्याम शरद शतं प्रब्रवाम शरदः शतमदिनाः श्याम शरद शतं भूयस शरदः शतात्त। अब हात धुनुहोस्, अर्घलाई त्यहाँ हटाइ, त्यो अर्घ चढाएको चाहिँ हटाइदिनु, अर्घलाई त्यहीँ राख्नुहोस् है। अर्घलाई ट्याक्क एउटा आसन दिएर केही राख्न सक्नुहुन्छ, राम्रोसँग राख्नुहोस्। अब धेरै चिजमा अर्घ चाहिनेवाला छ, हजुरले ख्याल गर्नु। अब यति गरिसकेपछि हजुरले अब के गर्नुपर्छ भने त्यो अब हाम्रो पूजा स्थानमा कुनै प्रकारको विघ्न बाधा अर्चनहरू नआउन् भन्नका लागि तोरीका दानाहरू त्यहाँ छन् भने यसरी शरीर आफ्नो पूजा स्थानभरि वरिपरि जताततै छर्किनु। अपकर्मन्तु भूतानि पिचासा सर्वदेशम सर्वेषां विरोधेन पूजा कर्म समारभे भनेर यसरी छरिदिनु भयो। छरिसकेपछि अब हजुरले चाहिँ दीपनारायण भगवानको पूजा गर्नु पर्दछ। बल्ल बालेका दीपलाई पूजा गर्ने बेला आयो। अब हजुरले के गर्नुहोस् भने नजिकै हुनुहुन्छ भने अब त्यहीँ यसरी चढाए पनि भयो, अलिक टाढा हुनुहुन्छ भने अगाडिपट्टि एउटा दुनो राख्नुहोस्, जे चढाउनु भन्छ ठ्याक्कै त्यहीँ चढाउनु होला हजुरले है। अब हजुरले के गर्नु भने सर्वप्रथम दीपनारायण भगवानको नमस्कार गर्नु। दीप भनेको कर्मको साक्षी, हामीले जे जे यहाँ पूजा गर्छौँ त्यसको साक्षी बताउने काम उहाँको हो, त्यसैले कर्म साक्षी दीप भनिन्छ। उहाँ निम्नु भयो भने पूजा सकियो, भ्याइयो। त्यस कारणले गर्दा ननिम्ने किसिमले चाहिँ हामीले पूजा गर्ने, त्यसै अनुसारको व्यवस्थापन गर्ने, ढाकछोप गर्नुपर्ने चिजहरू गर्ने। यो बत्ती निम्न भएन, यो चाहिँ हामीले पूजा गर्न गरी बत्ती निम्यो भने राम्रो हुन्न। त्यस कारणले हजुरले सावधानी अपनाउनु। अब त्यहाँ हजुरले सर्वप्रथम फुल चढाउनुहोस्। ओम श्री दीपनारायणाय नमः। ओम पृष्ठो देवीः पृष्ठो अग्निः पृथिव्यां पृष्ठो विश्वा औषधिराविशेष वैश्वानरः सहसा पृष्ठो अग्निः सनो दिवा सरिसत्पातु नक्तम। ओम भूर्भुवः स्वः दीपस्थदेवतायै नमः। आवयामि यथा मृत्यु पूजारे पूजयामि गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि। अब अर्घ चढाइदिनुहोस्। त्यसपछि आएर जलका छिड्कावहरू दिनुहोस्। फल, चन्दन, फुल, अक्षता, के के दक्षिणा जे जे छ त्यो दुनामा दीपका अगाडिपट्टि ननिम्ने गरी चढाउनुहोस् र रातो ध्वजा छ भने त्यो पनि चढाउनुहोस् र नमस्कार गर्नुहोस्। दीपमा भगवान विष्णुको वास हुन्छ। दीप नारायण भनेको उहाँ भगवान विष्णुकै वास हुने गरिन्छ। अब हजुरले चाहिँ हात जोड्नुहोस् फुल लिएर। ओम नमस्ते नन्दाय सहस्रमूर्तये सहस्रपादं शिशिराहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्त वासुदेव नमस्ते वासुनाथ वासुदेव शिवासितं भुवनत्रयं सर्वभूत निवासोऽसि वासुदेव नमोस्तुते। दीपज्योति परब्रह्म दीपज्योति दीपहर्दमे पापं दीपज्योति नमस्ते शुभं भवतु कल्याण मारोग्यं सुख सम्पदः आत्मज्योति प्रकाशाय दीपज्योति नमस्तुते। दीपस्थ देवताभ्यो नमः। चढाइदिनु हो, चढाइदिनुहोस्। अब हामीले गणेशजीको पूजा पनि एकैछिनपछि गर्छौँ। विधानमा चाहिँ कलश पूजा गर्नु भनेको छ। यता गणेशजीको आडामा जुन कलश हुनुहुन्छ उहाँ भनेको शान्ति कलश हो। अब धेरै सकिन्छ भने धानको टपरीमाथि चामलको टपरी, चामलको टपरीमाथि कलश यसरी राख्ने, नत्र पनि यति चामल बिछ्याएर भयो भने त्यसमाथि हजुरले कलश राख्नुहोस् र यसरी कलशमा चाहिँ स्वस्तिक चिन्हहरू बनाइदिनुहोस्, आँप बर पिपलका पातहरू राखिदिनुहोस् र त्यसभित्र हल्दी हैन, त्यसपछि आएर तुलसीका पात, दुबो, त्यसपछि आएर जौ, तिल, चन्दन जे जे सामग्रीहरू छन् त्यसभित्र ठ्याक्क हजुरले चढाइदिनुहोस्। म मन्त्र पढ्दै जान्छु, संक्षिप्त पूजा गराउँछु मैले। र यसमा जलमा चाहिँ गङ्गाहरू बस्ने, तपाईँले चढाएका चिजहरूमा तीर्थहरू बस्ने र सारा देवी देवता कहीँ पूजा गर्नलाई स्थापना गर्न मिलेन भने कलश मात्रै पूजा गर्दा पनि सारा देवी देवताको पूजा हुन्छ भन्ने चलन छ। शास्त्रमा पनि त्यही भनिएको छ। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रित मूले तोस्य स्थितो ब्रह्म मध्ये मातृगणा स्मृतः कुक्षौ तु सागरः सप्त सप्त दिवा वसुन्धरा ऋग्वेदो यजुर्वेदः सामवेदोऽथर्वणः अङ्गैश्च सहिता सर्वे कलशन्तु समाश्रिता। जलमा गङ्गाहरू हुनुहुन्छ भनेर जे चिज चढाउँदा पनि कलशभित्र जाने किसिमले र बाहिर हजुरले सेतो कपडा पहेँलो कपडा कलशलाई बेरिदिन पनि सक्नुहुन्छ छ भने, नत्र भने ध्वजा बेरिदिन सक्नुहुन्छ र रोली धागो हैन त्यही पनि बेर्न सक्नुहुन्छ, काँचो धागो पनि बेरिदिन सक्नुहुन्छ। र त्यहाँ गङ्गा अर्जुनी गोमती चैव चन्द्रभागा सरस्वती कावेरी कृष्ण वीणा च गङ्गा चैव महानदी तापी गोदावरी चैव महेन्द्री नर्मदा तथा नद्यश्च विविधा जातः नद्य सर्वास्तथा परा। अब सबै चिज चढाइदिनु। र श्रीफल भनेको नरिवल, काँचो नरिवल, जल भएको नरिवललाई चाहिँ हजुरले चाहिँ ठ्याक्क उ गरिदिनुहोस्, रक्षाबन्धनको धागो पनि बेर्न सक्नुहुन्छ, ध्वजा बेरिदिन सक्नुहुन्छ, रातो कपडा छ रातो कपडा बेरिदिन सक्नुहुन्छ। अब लक्ष्मी पूजाको लागि हो भन्नुहुन्छ भने होइन, यतापट्टि राख्ने हो। लक्ष्मी पूजामा त थाली राखेर प्रतिमा राखेर पूजा गर्ने हो, त्यही भएर हजुरले यसमा राख्नु होला। खास कुरो यो हो, विधानमा यो छ। तपाईँले त्यही गरेर ठ्याक्क मैले भनेअनुसार गर्ने हो भने ठ्याक्क त्यहीँ हजुरले राखिदिनु होला। त्यसमाथि नरिवल राख्नुहोस्, त्यहाँ नरिवलमा पनि चन्दनहरू लगाइदिनुहोस् र होइन टिकाहरू लगाइदिनुहोस् र लाभाहरू पनि यसरी अभिषेक गरिदिन सक्नुहुन्छ। दक्षिणा फल पनि हजुरले तलपट्टि चढाइदिनुहोस्। चढाइदिनु भयो। ओम नमो नमस्ते स्फटिक प्रभाय सुसितहाराय सुमंगलाय सुपाशास्ताय जसासनाय जलादिनाभाय नमो नमस्ते पूर्णादवि परापत सुपुणा पुनरापत बस्तेन विक्रीडावह ईखमूर्जगुं शतक्रतो। ओम कलश देवताभ्यो नमः। यो कलश र लक्ष्मीको कलश फरक हो है, फेरि तपाईँले त्यही कलश भन्नु, दुईटा कलश चाहिन्छ। अगाडि पनि हजुरलाई थाहा पनि छ होला, कतिलाई थाहा छैन भने अलग हो भन्ने बुझ्नु होला है। अब कलशमा राख्नुभएको देवतालाई नमस्कार छ भन्नुभयो। अब हामीले भगवान गणेश चाहिँ ठ्याक्क बीचमा दीप र कलशको बीचमा ठ्याक्क हामीले गणेशजी छन्, गणेशजीको मूर्ति पनि हजुरले राख्न सक्नुहुन्छ। अब श्री नरिवललाई पनि गणेश बनाउन सक्नुहुन्छ, एउटा फललाई पनि नरिवल बनाउन सक्नुहुन्छ, कुशको पनि बनाउन सक्नुहुन्छ, जे को बनाउनु भएको छ हजुरले त्यहाँ चाहिँ गणेश यसरी ढाक्नुहोस्, दाहिने हातले ढाक्नुहोस् र गणेशजी रिद्धि बुद्धि उहाँकी ड्युटी श्रीमती, त्यसपछि आएर शुभ र लाभ उहाँका सन्तानहरू जो जो सारा परिवारका साथमा यसमा आइदिनुहोस् र हाम्रो विघ्नलाई नाश गरिदिनुहोस्, यो पूजालाई परिपूर्ण गरिदिनुहोस् भगवान भनेर कामना गर्नुहोस्। म मन्त्र भन्छु है त। दाहिने हातले ढाक्नुभयो। मनोज्योतिर्जगता माजस्य वीरस्य तनुतरिष्टं जनेकुं समीबन्ध धातु विश्वे देव स इह मादयन्तामो प्रतिष्ठा। हजुरको प्राण आओस् भगवान, यसमा हजुर बस्दिनुहोस् है, गणेशजी आइदिनुहोस्। र अझै कसरी सोच्दाखेरि त काखमा बस्नुभएका गौरी माता, माता पार्वतीको काखमा बस्नुभएका गणेशजीलाई पनि अझै शुभ मानिन्छ। गौरी गणेशाभ्याम नमः। रिद्धि बुद्धि सहितम सायुध सवाहन सपरिवार इह गसेह तिष्ठ सुप्रतिष्ठ वरदो भव। अब गणेशजीलाई हामीले अर्घ दिनु सुरुमा, त्यसपछि आएर चन्दन, फूल, अक्षता, दुबो, सिङ्गो फल, जे जे सामग्री छन् सारा सामग्रीहरू गणेशजीको चरणमा चढाइदिनुहोस्। गणेशजीलाई चन्दन लगाइदिनुहोस् र लाभाहरू चढाइदिनुहोस्, फूलहरू, राता फूलहरू अर्पण गरिदिनुहोस्। ओम गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे, वशो मम आहम जानि गर्भधमात्मजासि गर्भधम्म गजाननं भूतगणादिसेवितं कपित्थजमुफलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। गौरी गणेशाभ्यां नमः। रिद्धिबुद्धिसहिताय श्रीमन्महागणाधिपतये नमः। लड्डु बनाउनु भएको छ भने लड्डु राखिदिनुहोस्, नत्र भने जे जति प्रसादहरू छन् दुबो राखेर अगाडि भोग लगाइदिनुहोस्, नमस्कार गर्नुहोस्। यति भएपछि हामीले समसित रूपमा हे भगवान गणेश, मैले आज हजुरको पूजा गरेँ, आराधना गरेँ, अहिले लक्ष्मीका साथमा पनि हजुरको पूजा मैले गर्छु, मलाई हजुरले आशीर्वाद दिनुहोस् प्रभु, यो विघ्न विनायक भगवान भनेर नमस्कार गर्नु। अब हामी चाहिँ जान्छौँ महालक्ष्मीको पूजनका लागि। महालक्ष्मीको स्थापना ठ्याक्कै गणेशजीको अगाडिपट्टि, त्यहाँ के भुइँमा चाहिँ हजुरले अब अगाडि नै रातो कपडा बिछाउनु भएको छ, राम्रो छ। त्यसमाथि एउटा चाहिँ हजुरले अब अष्टदल भनेको 8वटा पत्र भएको कमलको फुल जस्तो क्या, हजुरहरूले रङ्गोली पनि भन्नुहुन्छ, ठ्याक्क त्यो बनाउनुहोस् होइन। त्यसमाथि फेरि धानको टपरी छ भने धानको टपरी राख्नुहोस्, त्यसमाथि आएर चामलको टपरी राख्नुहोस्, त्यसमाथि ल्याएर मूल कलश, अलि ठुलो खालको कलश, सुपोमा पनि गर्नुहुन्छ कसैले पूजा, त्यस सुपो अट्ने खालको कलश, थाली अट्ने खालको, धानिने खालको कलश पनि धेरै पूजा हुन्छ। ठ्याक्क हजुरले त्यहाँ स्थापना गर्नुहोस्, गर्नुभएको छ, राम्रो छ। अब हजुरले चाहिँ त्यो अब धान पनि छैन चामल पनि छैन भने चामलकै जस्तो चामलकै उसले चाहिँ रङ्गोली बनाउन सक्नुभयो। त्यसमा ठ्याक्क त्यो कलश राख्नुहोस्। अब कलशमा जल भर्नुभएको छ भने जल भर्नुहोस्, त्यसपछि आएर अब हल्दीका टुक्रा, त्यसपछि आएर तपाईँसित कहाँ होइन हल्दीको धुलो छ भने धुलो राखिदिनुहोस्, त्यसभित्र एउटा चाहिँ पैसा घोटेर त्यसभित्र सुन भनेर राखिदिनुहोस्, चाँदीका सिक्का छन् भने एउटा सिक्का त्यहाँ पनि राखिदिनुहोस् होइन। त्यसपछि आएर कसैले त कौडी पनि राख्नुहुन्छ, त्यहाँ गोमती चक्र पनि राख्नुहुन्छ, जे जे सामग्री त्यहाँ फुलहरू राख्नुहोस् र आँप बर पिपलका पातहरू त्यसभित्र भित्र जानु, बाहिर देखिन थाल्यो भने थाल अडिँदैन, त्यसरी भित्र हालिदिनुहोस् भन्छु मैले, हालिदिनुहोस्। अब म यहाँ चाहिँ त्यो गरिसकेपछि हजुरले त्यसमाथि कलशमा होइन कलशस्थ देवताभ्यो नमः, समस्त देवी देवताभ्यो नमः भनेर हजुरले त्यहाँ राख्नुभयो। अब त्यसमाथि हजुरले एउटा थाली स्थापना गर्नुहोस्, थालीमा ओम लेख्नुहोस्, अहिले अरू केही नलेख्नुहोस्, थालीमा ओम लेख्नुहोस्, अहिले श्रृङ्गार हुन्छ है, नआत्तिनुहोस् तपाईँ, मैले भनेअनुसार गर्दै जानु। अब त्यहाँ ठ्याक्क ओम लेख्नुहोस्, ओममाथि अब हजुरले सुनका गणेश रहेको र लक्ष्मी भएको हजुरसँग मूर्ति छ वा चाहिँ तपाईसित प्रतिमा छन्, सुनका सिक्का छन्, जे छन्, अब केही छैन भने हजुरले के गर्न सक्नुहुन्छ भने एउटा सिक्का पैसालाई पखाल्ने, पखालेर चाहिँ एउटा सुनमा घोट्ने, सुन पनि त्यति घोट्ने सुन पनि छैन भने त्यसैलाई पखालेर हजुरले त्यस थालीमाथि ट्याक्क राख्नुभयो। अब तपाईहरुलाई मैले अगाडिको भिडियोहरूमा बताएको थिएँ, घरमा पहिले दियोहरू तयार गर्नु। अब दियो हजुरले तयार गर्नुभएको छैन भने तयार पनि गर्नु पर्यो। एकैछिन भिडियोलाई पज गर्नुहोस्, गरिसकेपछि अब गएर पहिला तयारी गर्नु, सर्लक्क दियो जताततै गर्नुहोस्। अब बाहिरपट्टि रङ्गोलीहरू हाल्न भनेको थिएँ, सबै हाल्नुभयो होला हैन। हालिसकेपछि अब त्यहाँ पनि दियो छ होला। अब माता लक्ष्मीलाई हामीले बोलाउन जानुपर्छ बाहिर। अब हजुर बाहिर यदि तयार हुनुहुन्छ भने फुल, चन्दन, लाभाहरू, फलहरू हजुर लिएर चाहिँ बाहिर जानुहोस्। अब बाहिर गएर के गर्नुपर्छ भने त्यो सर्लक्क सबै दियोहरू जताततै बाल्न पर्ने दियो, पूजा स्थानमा बाल्न पर्ने अन्य दियोहरू के जुन छ नि सर्लक्कै बाल्नुहोस्, जताततै बालेर झिलिमिली बाल्नुहोस्। झिलिमिली अन गर्नुभएको छैन भने गर्नुहोस्, गरिसक्नुभयो राम्रो छ। अब गरिसकेपछि हजुरले उत्तरमुख गरेर हे आमा, हे महालक्ष्मी, त्वम आवह्यामी, हजुर आइदिनुहोस् आमा, हिरण्यवर्णाम हरिणीम सुवर्ण रजताम चन्द्राम हिरण्मयीं लक्ष्मीं जातवेदो मावह, हे भगवती महालक्ष्मी, हजुर नारायणका साथमा, हजुर श्री गणेशका साथमा आज हाम्रो घरमा आइदिनुहोस् आमा भनेर उत्तरमुख गरेर आमालाई आह्वान गर्नुहोस्। र अष्टदलमा जुन बत्ती राख्नु भएको छ त्यो बत्तीलाई पनि पूजा गर्नुहोस्। अब आमालाई सोच्नुहोस् कि आमा महालक्ष्मी त्यसमा आउनुभयो कमलमाथि, र अब भित्र जाँदै हुनुहुन्छ भने त्यो दाहिने हातको सहायताले यसरी त्यो अब अबिरको घोल बनाउने, घोलमा यसरी चोबेर ट्याक्क भुइँमा बनाएर त्यहाँदेखि ठ्याक्क पाइला जस्तो बनाउँदै आउनु। र कसै कसै अब तपाईँसँग बत्ती प्रशस्त छन् भने पाइलै पछि चाहिँ बत्ती पनि राख्न सक्नुहुन्छ, बाल्दै जाने, सबैको सहायताले बाल्दै जाने। र त्यो बत्ती बत्तीमा फुल, चन्दन, फलहरू चढाउँदै जाने। ओम श्री महालक्ष्मी नमः, ओम हिरण्यवर्णां हरिणीं सुवर्णरजस्त्रदां चन्द्रां हिरण्मयीं लक्ष्मीं जातवेदो महावह, ओम आवह, ओम लक्ष्मी गणपतिभ्यां नमः, ओम लक्ष्मी गणपतिभ्यां नमः, आवयामि आवयामि स्वागतम स्वागतम सुस्वागतम महालक्ष्मी नमः, आवयामि आवयामि, आमा आइदिनुहोस् आइदिनुहोस्, स्वागत छ स्वागत छ भन्दै अब हजुर चाहिँ अगाडि अगाडि यसरी आमाको दियो बाल्दै पूजा गर्दै त्यो पाइला बनाउँदै बनाउँदै हजुरले ठ्याक्क जहाँ पूजा गर्न थाली स्थापना गर्नुभएको छ त्यहाँसम्म ठ्याक्क आउनुभयो। नआए एकैछिन पर्खिनुहोस्, आउँदै जानुहोस् आउँदै जानुहोस् है, भिडियो लामो भयो भने नभनिदिनु होला। हजुरहरू चाहिँ आउँदै जानुहोस्, यसरी गर्नुहोस्। मेरो प्रयास हजुरहरूलाई विधिवत रूपमा पूजा गराउने मेरो प्रयास छ, हजुरहरूले त्यहाँ गर्नुहोस्। आउनुभयो, अब आइसकेपछि अब हजुर आसनमा बस्नुहोस्। अब सोच्नुहोस् कि जुन तपाईँले चाहिँ थालीमाथि जुन प्रतिमा राख्नुभएको थियो, मूर्ति राख्नुभएको जे थियो, त्यसमा आमा स्वयं शक्तिका साथमा प्रवेश गर्नुभयो। एकदम हेर्नुहोस् है, भावै भावो हि विद्यते देवो भनेको छ, भावनामा भगवान हुनुहुन्छ, भावनामा सबै कुरा छ। त्यस कारणले गर्दा आमा आउनुभयो, मेरी आमा आउनुभयो, आज मेरो महालक्ष्मी आउनुभयो भनेर गदगद हुनुहोस्, प्रेमले भरिनुहोस्। र आमालाई प्रेम प्रिय छ सबैभन्दा, किनकि आमा स्वयं भगवती महालक्ष्मी नारायणकी अर्धाङ्गिनी हुनुहुन्छ। लक्ष्मी नारायण भगवान आइदिनु भयो भनेर भाव विभोर हुनुहोस्। र अब आमालाई चाहिँ स्वागत गर्ने भनेर त्यहाँ लाभाहरू त्यो प्रतिमामा छर्किनुहोस्। अब आमाको प्राण प्रतिष्ठा गर्नका लागि एउटा म मन्त्र उच्चारण गर्दछु, हजुरले चाहिँ त्यही मन्त्र अनुसारले चाहिँ त्यहाँ गर्नुहोला। ओम मनोज्योतिर्जुखदा। अब हजुरले बुझ्नु भएन भने सुन्नुहोस् है, दाहिने हातले, अगाडि पनि मैले भनेको थिएँ भएर धेरै कुरो भनिनँ, दाहिने हातले त्यो जुन प्रतिमा थालीमाथिको प्रतिमालाई यसरी ट्याक्क ढाक्नुहोस्, दाहिने हातले ढाक्नु। म मन्त्र पढेँ। हरि ओम मनो ज्योतिर्जुखता माजस्य बृहस्पति त्वनो त्वष्टं जनिगुं शमी बन्ध धातु विश्वे देवस्य इह मादयन्तामो प्रतिष्ठ अस्य प्राण प्रतिष्ठन्तु अस्य बाण चरन्तु च अस्य देवतमाचार्य माम हेतिस्तकसन षोडश मातृका इहा गच्छ, अष्टलक्ष्मी इहा गच्छ, माता जगदम्बा भगवती महालक्ष्मी इहा, लक्ष्मी गणपतिभ्याम इहा गच्छ, लक्ष्मी नारायण इहा गच्छ। सारा लक्ष्मीका जति पनि स्वरूपहरू छन्, जुन जुन रूपमा हजुरको आराधना, जसका साथमा हजुरको आराधना हुन्छ, आमा हजुर पूर्ण स्वरूपमा यसमा प्रवेश गरिदिनुहोस् आमा भनेर हजुरले आवाहन गर्नुभयो। अब गरिसकेपछि आमालाई बस्नका लागि अब कुशको टुक्राका आसन दिनुहोस् दुईटा। ओम तप्त काञ्चन वर्णाभ्याम मुक्तामणि विराजितम अमलम कमलम दिव्यम आसनम प्रतिगृहताम। अब कमलको फुल हजुरसँग छ, त्यस्तो छ भने कमलको फुलको आसन पनि दिन सकिन्छ। ट्याक्क एउटा कमलको फुल हजुरले त्यसमाथि राखिदिनु, थालीमाथि राखिदिनुहोस्।
ओम श्री लक्ष्मी गणपतिभ्यां नमः, लक्ष्मी नारायणाभ्यां नमः, ओम श्री महालक्ष्मी नमः, जे भन्दा पनि भयो। ओम आसनम समर्पयामि। अब आमा आउनुभयो, आसनमा बस्नुभयो, भइसकेपछि आमाको खुट्टो धुनलाई शुद्ध जल यसरी गङ्गा जल चाहिँ सर्लक्क त्यो मूर्तिमा अभिषेक गराइदिनुहोस् हैन। मूर्ति छ, अब हजुरले मेसो पाउनुहुन्छ भने पाउमा ट्याक्क हजुरले चढाइदिनुहोस्। ओम अश्वपूर्वां रथमध्यां हस्तिनाद प्रमोदिनीं श्रियं देवी मुपह्वये श्रीमादेवी जुषताम्। ओम लक्ष्मी गणपतिभ्यां नमः। पादयोपाद्यं समर्पयामि, नमस्करोमि। अब हजुरले जुन अर्घ बनाउनु भएको थियो त्यो अर्घ पनि माताको हातमा पर्ने किसिमले हजुरले चढाइदिन सक्नुहुन्छ, त्यस प्रतिमाको त्यस विग्रहमा चढाइदिन सक्नुहुन्छ। ओम गन्ध पुष्पाक्षरयुक्तम अर्घ्यं सम्पादितं मया गृहाणार्घ्य मया दत्तं प्रसन्नो वरदो भव। कांसोस्मितां हिरण्यं प्राकरां माद्रां ज्वलन्तीं तृप्तां तर्पयन्तीं पद्मे स्थितां पद्मवर्णां तामिहोपवहे श्रियम्। ओम श्री लक्ष्मी गणपतिभ्यां नमः। ओम श्री महालक्ष्म्यै नमः। हस्तयो अर्घ्यं समर्पयामि। फेरि शुद्ध जल चढाइदिनुहोस्। कर्पूरेण सुगन्धेन वासितं साधु शीतलं तोयमाचमनीयार्थं गृहाणं परमेश्वर गृहाण परमेश्वरी चन्द्रां प्रभासां यशसा ज्वलन्तीं श्रियं लोके देवजुष्टामुदारां तां पद्मिनीं शरणं प्रपद्ये। अलक्ष्मीर्मे नश्यतां त्वां वृणे। लक्ष्मीगणपतिभ्यां नमः। लक्ष्मीनारायणाभ्यां नमः। ओम श्री महालक्ष्मी नमः। जलं समर्पयामि। अब आमालाई पञ्चामृत छ, छुट्टा छुट्टा पनि हजुरले चढाइ दही हैन, त्यस पहिला दुध, दही, घिउ, मह, चिनी, यी पाँच चिज अलगै अलगै पनि चढाइदिन सक्नुहुन्छ र हजुरले यसरी चढाउँदै जानुहोला। मैले पाँचै चिज अलग अलग हजुरलाई चढाउन सिकाउँछु, हजुरले चाहिँ त्यही चढाउँदै जानुहोला। अब शुद्ध जलले नुहाइदिनुहोस्। मन्दाकिन्यास्तु यदवारी सर्वपापहरं शुभं तदिदं कल्पितं देव स्नानार्थं प्रतिगृह्यताम्। आदित्यवर्णे तपसोति जातो वनस्पतिस्तव वृक्षोऽथ बिल्वः तस्य फलानि तपसा नुदन्तु यान्तरा याश्च बाह्य अलक्ष्मीः। ओम लक्ष्मी गणपतिभ्यां नमः। ओम श्री लक्ष्मीनारायणाभ्यां नमः। ओम श्री महालक्ष्मी नमः। स्नानं समर्पयामि। अब हजुरले दुधले नुहाइदिनुहोस् माताको विग्रहलाई। कामधेनु समत्पन्नं सर्वेषां जीवनं परं पावनं यज्ञहेतुश्च पयस्नानार्थमर्पितं पयः पृथिव्यां पय ओखति पयो दिव्यन्तरिक्षे पयोधाः पयस्पतिः प्रतिशः सन्तु मह्यम्। ओम लक्ष्मीगणपतिभ्यां नमः। पयस्नानं समर्पयामि, नमस्करोमि। अब हजुरले शुद्ध जल, फेरि शुद्ध दुधले नुहाइदिइसकेपछि यति शुद्ध जल चढाइदिनुहोस्। अब त्यसपछि दही, दहीले हजुरले दहीलाई अब बाक्लो भयो नखस्ला, अलिकति घोलेर चाहिँ झोलिलो बनाउनुहोस् र त्यसपछि ठ्याक्क चढाइदिनुहोस् माथिबाट है। पयसस्तु समुद्भूतं मधुरालं शशिप्रभं दध्यनितं मया देवं स्नानार्थ प्रतिगृह्यतां दधिक्राणो अकारिखं विष्णोरवश्यवादिनः सुराभिनो मुखाकरत् प्रण आयुगुङ्कितारिखत्त। लक्ष्मीनारायणाभ्यां नमः। लक्ष्मीगणपतिभ्यां नमः। महालक्ष्म्यै नमः। दधि स्नानं समर्पयामि। अब यति गरिसके फेरि शुद्ध जल चढाइदिनु र फेरि शुद्ध जल भनेको खाली पानी हजुरले यसरी चढाइदिनु। गङ्गा जल छ भने गङ्गा जलबाट पनि यसरी अङ्खाराको सहायताले थोरै चढाइदिन सक्नुहुन्छ। अब घिउ, गाईको घिउले हजुरले नुहाइदिन सक्नुहुन्छ, जो घिउ हजुरसँग उपलब्ध छ। ओम नवनीत समुत्पन्नं सर्वसन्तोषकारकं घृतं तुभ्यं प्रदर्शयामि स्नानार्थ प्रतिगृह्यताम्। मन्त्र पढन्जरी जे चिज पनि चढाइदिएको राम्रो है। मन्त्र पढन्जरी हजुरले गरिराख्ने, त्यो जे भनेको छु त्यो गरिराख्दा राम्रो हुन्छ। घृतं घृतं ओम घृतं घृतपावानः पिबतं वसां वसपावानः पिबतान्तरिक्ष हविरसिः स्वाहा दिशः प्रतिशः दिशो विदिशः उदिश्य दिग्भ्यः स्वाहा। लक्ष्मी गणपतिभ्यां नमः। घृत स्नानं, घिउले स्नान गराइदिनु, घृत स्नान समर्पयामि, फेरि शुद्ध जल चढाइदिनु। त्यसै गरी अब मह छ भने हजुरले महले स्नान गराइदिनु। तदु मधु स्नानं तरु पुष्प समुद्भूतं सुस्वादु मधुरं मधु तेजः पुष्टिकरं दिव्यं स्नानार्थ प्रतिगृह्यताम्। मधुवातारितायति मधुक्षरन्ति सिन्धवः माध्वीर्नः सन्धुखतिः मधुनक्तमुतो खसो मधुपात् पार्थिवगुं रजः मधुदेौरस्तु नः पिता मधुमान्नो वनस्पतिर्मधुरमा अस्तु सूर्यः माध्वीर्गावो भवन्तु नः। लक्ष्मीगणपतिभ्यां नमः। मधुस्नानं समर्पयामि। मधुस्नानान्ते शुद्धजल स्नानं समर्पयामि, नमस्करोमि। अब फेरि शुद्ध जलले नुहाइदिनु र अब चिनीले नुहाइदिनु। ओम इक्षुसार समुद्भूता शर्करा पुष्टिकारिका मलापहारिका दिव्या स्नानार्थं प्रतिगृहीतम् अपागुं रसमुदवयसगुं सूर्य सन्दगुं समाहितम् अपागुं रसशम्यो रसतमो घृणामुपयाम गृहीतो सेन्द्रायत्वा जुष्टं गृहं मेखते जोनेन्द्रायत्वा जुष्टतमम लक्ष्मी गणपतिभ्यां नमः। ओम लक्ष्मीनारायणाभ्यां नमः। ओम श्री महालक्ष्मी नमः। शर्करा स्नानं समर्पयामि। फेरि शुद्ध जलले नुहाइदिनु। अब हजुरले पञ्चामृतले नुहाइदिनुहोस्। पाँचै चिज मिसाएर बनाएको छ। अब यत्र बेर हजुरले छुट्टै त बनाइन गुरु, हजुरले भन्नुभएको थिएन अगाडि भन्दा छुट्टै पनि बनाउन सक्नुहुन्छ भनेको थिएँ, हजुरले ख्याल गर्नुहोला। नत्र भने अब यत्र बेर फुल लिएर हात जोड्नुभयो, ठिकै छ। अब चाहिँ पञ्चामृत जो पाँचै चिज बनाएको थियो सर्लक्क त्यसले नुहाइदिँदा पनि फरक पर्दैन है, केही एउटै हो, छुट्टा छुट्टै पनि एउटै हो, सबै जान्नु होला। अब पञ्चामृतले पयोदधिघृतं चैव शर्करा मधु शर्करायान्वितं पञ्चामृतं मया नीतं स्नानार्थ प्रतिकृतं पञ्चनद्यः सरस्वतीमभियन्त्री सहस्रोतसः सरस्वती पञ्चदा स्वदेशे भवच्चरित। ओम श्री लक्ष्मीनाभ्यां नमः। पञ्चामृत स्नानं समर्पयामि, नमस्करोमि। अब गन्धोदक स्नान भन्छ, थोरै चन्दन र मिसिएको पानीले हजुरले सर्लक्क नुहाइदिनुहोस्। हल्दी मिसिएको पानी, हल्दी जुन बेसार ल्याउनु भएको छ त्यो हल्दीको र पानी मिसाएर यसरी सर्लक्क नुहाइदिनुहोस्। मलयाचल सम्भूतं चन्दना गुरुवासितं चन्दनं देवदेवेश स्नानार्थं प्रतिगृह्यतां नुहाइदिनु भयो। फेरि शुद्ध जलले सर्लक्क नुहाइदिनुहोस्। अब गङ्गा जलले पनि नुहाइदिनुहोस्। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु नुहाइदिनु भयो। अब के गर्नुहोस् भने थालीबाट एउटा दुनामा त्यो विग्रह मूर्ति जे छ हजुरले निकाल्नुहोस्। निकालिसकेपछि एउटा सफा रातो कपडाले वा कुनै सफा कपडाले सर्लक्क पुछिदिनुहोस्। अब त्यो जलको थालीको जल जो छ एउटा शुद्ध भाँडामा हजुरले खनाउनुहोस्। त्यो थालीलाई अब खाली गर्नुहोस्। खाली गरिसकेपछि त्यो थालीलाई सर्लक्क पनि पुस्नुहोस् र पुसिसकेपछि त्यो पुसेका मूर्तिलाई पनि त्यहाँ एउटा दुनामा छुट्टै राख्नुहोस् एकैछिन। त्यसमा अब श्रीम लेख्न सक्नुहुन्छ हैन, अब अष्टदल बनाउन सक्नुहुन्छ, कमलको फुल बनाउन सक्नुहुन्छ हैन। त्यसै गरी तपाईले चाहिँ स्वस्तिक लेख्न सक्नुहुन्छ जो आफूले जान्नु भएको छ, नत्र केही नजाने ओम मात्रै पनि हजुरले लेखेर के गर्नुहोस् त अब थाली फेरि त्यो कलशमाथि लगेर थाली राख्नुहोस्। त्यसमाथि जुन ऐ पुसेर राख्नुभएको मूर्ति विग्रह छ त्यसलाई ठ्याक्क लगाएर हजुरले त्यहाँ माथि राख्नुहोस्। अब राख्नुभयो, राखिसकेपछि हामी नुहाएपछि मातालाई वस्त्र चढाउनुपर्छ। राता कपडा छन्, साडी छन्, ध्वजा छन्, जे हजुरले वस्त्र भनेर सोच्नुहुन्छ त्यो वस्त्र आमालाई चढाइदिनुहोस्। चुनरी छ चढाइदिनु। शीतवातोष्ण सन्त्राणं लज्जायां रक्षणं परं देहलङ्करणं वस्त्र मतः शान्तिं प्रयच्छमे उपैतु मां देवसखः कृतिश्च मणिना सह प्रादुर्भूतोऽस्मि राष्ट्रेऽस्मिन् कृतिं नित्यं ददातु मे। ओम लक्ष्मीनारायणाभ्यां नमः। ओम लक्ष्मीगणपतिभ्यां नमः। ओम श्री महालक्ष्म्यै नमः। वस्त्रं समर्पयामि, नमस्करोमि। अब फेरि अर्को दोस्रो दुईटा ध्वजा चढाउनुपर्छ। अर्को ध्वजा पनि हजुरले चढाइदिनु, उपवस्त्र भन्छ। यस्य भावेन शास्त्रोक्तं कर्म किञ्चन सिद्धति उपवस्त्रं प्रयच्छामि सर्वकर्मोपकारकम्। ओम लक्ष्मीनारायणाभ्यां नमः। श्री गणपतिभ्यां नमः। ओम श्री महालक्ष्म्यै नमः चढाइदिनु भयो। यति गरिसकेपछि आमालाई गर गहनाहरू छुट्टै ल्याउनु भएको छ। ऐना, काइयो, चुरा, पोते जे जे छन् आमालाई पहिला काइयो, डोरी हैन जे जे छन् नि ती सबै चिजहरू चढाइदिनु। नत्र भने अब ल्याउन बिर्सिनु भयो, मिलेन केही भएन फुल चढाइदिनु। त्यही पनि अब हजुरलाई श्रद्धा लाग्छ भने एउटा दक्षिणा पनि त्यहाँ हजुरले चढाइदिन सक्नुहुन्छ। त्यसपछि आमालाई रक्त चन्दन, श्रीखण्ड चन्दन, अष्टगन्धका चन्दनहरू सबै ती प्रतिमामा ट्याक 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 लगाउँदै जानु। म पनि सिन्दुर पनि चढाइदिनुहोस् हैन, म मन्त्र पढ्दै जान्छु। ओम हरिः गन्धं कर्पूर संयुक्तं दिव्यं वन्दनमुत्तमं विलेपनं सर्वश्रेष्ठ चन्दनं प्रतिगृहीतं जनद्वारां दुराधर्षां नित्यपुष्टां करिष्णीं ईश्वरीं सर्वभूतानां तामि होभवय श्रियम्। ॐ रक्तचन्दनं सम्मिश्रं पारिजात समुद्भूतं मया दत्तं महालक्ष्मी चन्दनं प्रतिगृह्यताम्। अब सिन्दुर, सिन्दुरं शोभनं रक्तं सौभाग्यं सुखवर्धनं शुभदं कामदं चैव सिन्दुरं प्रतिगृह्यताम्। ॐ श्री महालक्ष्मी नमः। कुमकुम पनि चढाइदिनुहोस्। कुमकुमं कामदं दिव्यं कुमकुमं कामरूपिणीं अखण्डं काम सौभाग्यं कुमकुमं प्रतिगृह्यताम्। अखण्ड सौभाग्य दिनुहोस् आमा, हजुर जसरी अखण्ड सौभाग्य हुनुहुन्छ त्यसै गरी मलाई पनि दिनुहोस् भन्नु। वरिपरि अब तपाईँ दिव्य पुष्पको माला, जो कमलको माला पनि हुन सक्छ, जे हजुरले माला भनेर ल्याउनु भएको छ त्यो आमालाई ठ्याक्क चाहिँ तपाईँले त्यहाँ चढाइदिनुहोस्। आमालाई फुलको माला लगाइदिनुहोस्, वरिपरि फुलहरू राम्रो सुन्दर बनाउनुहोस्। त्यसपछि अब हजुरले जुन नयाँ नयाँ नोटहरू छन्, नयाँ नयाँ पैसाहरू छन्, सर्लक्क थाली वरिपरि सर्लक्क हजुरले चाहिँ यस्तो के माला जस्तो बनाएर ठ्याक्क सुपाभरि यसरी राख्न सक्नुहुन्छ। अब त्यो पनि राख्नुहोस्।
राखिसकेपछि यस दिनका दिनमा हजुरले यसरी सर्लक्क हैन श्रृङ्गार गर्नुहोस्। अब हजुरले चाहिँ अब मैले अगाडि पनि हजुरलाई भने कि भनिनँ, 8वटा प्रतिमा राख्न पनि सकिन्छ अष्टलक्ष्मी भनेर, नत्र भने त्यहीँ हामीले अष्टलक्ष्मीलाई सम्झेर पूजा आराधना पनि हामीले यस दिनमा गर्न सकिन्छ। त्यही भएर अष्टलक्ष्मीलाई भनेर चन्दन हजुरले त्यहाँ चढाइदिनुहोस् है त। ओम श्री आदिलक्ष्मी नमः चढाइदिनु भयो, चन्दन फूल चढाइदिनुहोस् है त। ओम श्री धान्यलक्ष्मी नमः, ओम श्री धैर्यलक्ष्मी नमः, ओम श्री गजलक्ष्मी नमः, ओम श्री सन्तानलक्ष्मी नमः, ओम श्री विजयलक्ष्मी नमः, ओम श्री विद्यालक्ष्मी नमः, ओम श्री धनलक्ष्मी नमः। त्यसपछि ओम श्रीमन्नारायणाय नमः भनेर तुलसी पत्र फूल ओम चढाइदिनुहोस् त्यहाँ। ओम श्री साम्ब सदा शिवाय नमः भनेर शिवजीलाई भने त्यहीँ चढाइदिनुहोस्। ओम श्री सूर्य नारायणाय नमः भनेर त्यहाँ चढाइदिनुहोस्। त्यसपछि नवदुर्गा भगवती देव्यै नमः भनेर त्यहाँ पनि चढाइदिनुहोस्। त्यसपछि अब हजुरले चढाइदिन सक्नुहुन्छ ओम श्री कुबेराय नमः भनेर त्यहाँ चढाइदिनुहोस्। ओम श्री चन्द्रमालाई पनि सम्झेर ओम श्री सोमाय नमः भनेर त्यहाँ फेरि चढाइदिनुहोस्। ओम श्री इन्द्राय नमः भनेर पनि त्यहाँ हजुरले ठ्याक्क चढाइदिनुहोस्। ओम सर्वेभ्यो देवेभ्यो नमः भनेर त्यहाँ ठ्याक्क आमाको त्यो आडामा हजुरले चढाइदिनुहोस् र ती पैसाहरूमा पनि थोरै चन्दन ट्याक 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 लगाइदिनुहोस्। त्यसपछि आमालाई चाहिँ यहाँ विधिमा के भनिएको छ भन्दाखेरि अष्टसिद्धिहरूको पनि हामीले अब विशेष पूजा गराइराखेको छु। म आफै गराउँदाखेरि त धेरै कुरो मैले भन्छु पनि। अङ्ग पूजा भनेर आमाको पाउदेखि शिरसम्म पूजा गरे भनेर हजुरले अङ्ग पूजा गर्नुहोस्। चन्दन फुल चढाइराख्नुहोस् है। चन्दन र जौतिल जे चढाउन सक्नुहुन्छ, अक्षता जे छ चढाउँदै जानुहोस्। ओम चपलायै नमः पादौ पूजयामि, पाउको पूजा गरे भन्नु सोच्नु। चञ्चलाय नमः जानुनी पूजयामि, कमलायै नमः कटिं पूजयामि, कात्यायन्यै नमः नाभिं पूजयामि, जगन्मात्रे नमः जठरं पूजयामि, ओम श्री विश्ववल्लभाय नमः वक्षस्थलं पूजयामि, कमलवासिन्यै नमः हस्तौ पूजयामि, ओम पद्माननाय नमः मुखं पूजयामि, कमलपत्रायै नमः नेत्रं पूजयामि, श्रियै नमः शिरं पूजयामि, ओम महालक्ष्मी नमः सर्वाङ्गं पूजयामि। अब माताका 8 सिद्धिहरू भन्ने भनिएको छ। थालको वरिपरि हजुरले पूर्वबाट सुरु गर्दै पूजा गर्नु हैन, पूर्वको कोणबाट सुरु गर्दै पूजा गर्नु है अष्टसिद्धिलाई। अडिम्ये नमः पूर्वे, महिम्ने नमः अग्निकोण हैन, पूर्व र दक्षिणको कोणमा पूजा गर्नु। ओम गरिम्ये नमः, त्यसै गरी पूजा गर्दै जानुहोस् है। मैले दिशा बताउन धेरै पनि होला। ओम लघिम्ये नमः, ओम प्राप्त्यै नमः, ओम प्राकाम्यै नमः, ओम ईशितायै नमः, ओम वसितायै नमः। यसरी पूजा गर्नुभयो। अब गरिसकेपछि हजुरले माताजीका लागि जुन कौडाहरू ल्याउनु भएको थियो, ओम कौडा त्यसरी चढाइदिनुहोस्, सामुद्रिक वस्तुमा हैन चढाइदिनुहोस्। त्यसपछि गोमती चक्र पनि एउटा चढाइदिनुहोस्, अरू तल राख्नुहोस्। त्यसपछि अब हजुरले त्यहाँ माताजीका लागि भनेर जुन अब हजुरको घरमा श्री सम्पत्ति ऐश्वर्य जे जे छन् नि ती सबै चिजहरू अगाडि राख्नुहोस्। त्यसपछि धनतेरसका दिनमा ल्याउनु भएका चिजहरू जो छन् उहाँ पनि ती अगाडि छन् भने राख्नुहोस्। तिनमा के गर्नुहोस् त भने अब एकैछिन भिडियोलाई पज गरेर भए पनि अब यदि बाँध्नु भएको छैन भने मैले भन्न त भनेको थिएँ तपाईँले चाहिँ धनतेरसको दिनमा बाँध्नुहोला। यदि बाँध्नु भएको छैन भने त्यसमा पनि रक्षाबन्धनको धागोहरू बाँधिदिनुहोस्, काँचो धागो बाँधिदिनुहोस्। र यदि बाँधेर राख्नु भएको छ भने हजुरले चाहिँ अब त्यहाँ सबै चिजहरूमा धन ऐश्वर्य आमाको आशीर्वाद यी वस्तुलाई मिलोस् भनेर चन्दन लगाइदिनुहोस्, जलहरू छर्किदिनुहोस्, यो कर्महरू गर्न सक्नुहुन्छ। अब सबै चिजहरूमा लगाइदिनुहोस्, धन ऐश्वर्यलाई पनि आमाको आशीर्वाद मिलोस् भनेर धन स्वरूपिणी नमः भनेर चाहिँ पूजा गर्नुहोस्। अन्नहरू राख्नु भएको छ, कसैले गहुँ राख्नुहुन्छ, ल्वाङ सुकमेलहरू राख्नुहुन्छ होइन, काजु बदामहरू समस्त कुरा जे जे अगाडि राख्नुभएको सबैमा चन्दन ट्याक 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 सबैमा हजुरले लगाइदिनुहोस्। लगाउनु भयो। गरगहनाहरूमा पनि चन्दन लगाइदिनुहोस्। आमाको थालीमा स्पर्श गराउँदै तल राख्दै, स्पर्श गराउँदै तल राख्दै। र धनियाँ, आमाजीको धनको स्वरूपिणी आमा, धनियाँकै स्वरूपिणी, केही गर्न नसके पनि हाम्रो आर्थिक क्षमता केही छैन भने आमा एउटा फुलमा खुसी हुनुहुन्छ कि। सबैभन्दा हामीले जान्न पर्ने एउटा फुलमा आमा खुसी हुनुहुन्छ। फुल पनि छैन भने आमा भावमा खुसी हुनुहुन्छ। त्यस कारणले गर्दा सामानै चाहिन्छ भन्ने केही छैन, केही ल्याउन नसके पनि एउटा धनियाँका दाना आमालाई अर्पण गर्नाले खुसी हुनुहुन्छ भनेको छ। आजको दिनमा हामीले धनियाँ अर्पण गरौँ। ओम श्री महालक्ष्मी नमः भनेर त्यो चिजहरू चढाइदिनुहोस्। अब अलिकति तल राख्नुहोस् र भोलि पल्ट हामीले अब के गर्छौँ भने अलिकति रातो कपडामा बाँधेर तिजोरीमा राख्ने, अरू चाहिँ छरेर चाहिँ हामीले त्यसलाई खाने हो।
हैन, त्यो फले उम्रिएपछि राम्रो हुन्छ भन्ने विश्वास गरिन्छ। अब आमालाई त्यहाँ चढाइदिनुहोस्, समस्त कुराहरूमा चाहिँ स्पर्श गराउनुहोस् आमालाई। अब यी सबै चिजहरू पूजा गर्नुहोस्। त्यसपछि हजुरको दराजमा पैसा राख्ने ठाउँ हैन, गल्लाहरू जे जे छन्, अब त्यहाँ यसो भिडियो पज गरेर भए पनि गएर ठ्याक्क स्वस्तिक लेख्ने, ओम लेख्ने, श्री लेख्ने र त्यो गर्ने। एउटा धूप लिएर जानुहोस्, त्यसरी सबैलाई धूप देखाइदिनुहोस्। सबै स्थानलाई पूजा गरेर हजुर ठ्याक्क अब आउनुहोस्। आएर फेरि अब यो भिडियोलाई प्ले गर्नु होला है त। उता पूजा गरेर आइसकेपछि यसलाई फेरि प्ले गर्नु, त्यसपछि हामी यता पूजा गर्न थाल्छौँ। ओम श्री महालक्ष्मी नमः। सबै पूजा गर्नुभयो, ती सबै स्थानलाई सम्झिनुहोस् है त। ओम नमः कमलवासिन्नै नारायण्यै नमो नमः, कृष्णप्रियायै सततं महालक्ष्म्यै नमो नमः। ओम श्री महालक्ष्म्यै नमो नमः। ओम श्री महालक्ष्म्यै नमः। ओम श्री कमलवासिनी नमः। हे आमा, मैले जहाँ जहाँ पूजा गरेर आएँ, जुन जुन स्थानमा हजुरको बस्नका लागि आग्रह गरेँ, यो भक्तको आग्रहलाई हजुरले स्वीकार गरेर हाम्रो घरमा हजुर स्थिर रूपमा बसिदिनु होला, हाम्रो बुद्धिमा हजुर बसिदिनु होला र हाम्रो बुद्धि सत्कर्ममा लाग्ने त्यस्तो सत्स्वरूपिणी भएर हाम्रो घरमा बसिदिनु होला। आमा सत्य दया धर्म भएर हाम्रो घरमा हजुर बास गरिदिनु होला भनेर चाहिँ हजुरले आग्रह गर्नु। अब जाउँ अब है त अगाडिपट्टि। अब हजुरले सबै स्थानका चिजहरू पूजा गर्नुभयो, सबै चिज अर्पण पनि गर्नुभयो होइन। केही चिज अर्पण गर्नु छ भने अझै पनि हजुरले अर्पण गर्नु। अब हामीले अगरबत्ती बाल्छौँ। अगरबत्ती अब अझै कोइला छन् भने कोइलामा घिउ चिनी मह राखेर धुपाउन सकेको धेरै राम्रो। अब छैन भने त्यही जुन हजुरसँग अगरबत्ती भनेको छ त्यही बालिदिनुहोस्। ओम वनस्पति रसोद्भूतो गन्धाढ्य गन्ध उत्तमः आग्रेह सर्वदेवानां धूपोयं प्रतिगृह्यतां। शङ्ख घण्ट बजाउनुहोस्, छ भने बजाउनुहोस्, घण्ट नत्र पनि घन्टी भए पनि एउटा हातले बजाउनुहोस्। हरिः ओम ब्राह्मणोऽस्य मुखमासीत् बाहुराजन्यः कृतः ऊरु तदस्य तद्वैश्यः पद्भ्यागुं शूद्रो जायतः कर्दमेन प्रजाभूता मयि सम्भव कर्दम श्रियं वासे मे कुले मातरं पद्ममालिनीं। ओम गौरी गणेशाभ्यां नमः। ओम लक्ष्मीनारायणाभ्यां नमः। लक्ष्मी गणपतिभ्यां नमः। धूपम आघ्रपयामि। देखाइदिनु भयो। अब धूप राख्नुहोस्। धूप राखेपछि 5 सुते घिउमा भिजाएका बत्तीहरू वा 16 सुतेका बत्तीहरू तिलको तेलमा भिजाएको पनि चल्छ, तर तोरीको तेलको हुँदैन है। अब यसलाई हजुरले चाहिँ के गर्नुहोस् त, एउटा ज्योति देखाउनका लागि जुन छ भन्ने छ नत्र एउटा दुनामा पातमा जे छ हजुरसँग त्यसमा बाल्नुहोस् त। बालिसकेपछि यसो हात धुनुहोस् र यसो चन्दन लगाइदिनुहोस् ज्योतिमा र उठाउनुहोस्। उठाउनु भयो, बालेर उठाउनुहोस् त। ल, ओम कार्पासवर्ति संयुक्तं घृतयुक्तं मनोहरं तमोनाशकरं दीपं गृहाण परमेश्वरी। ओम चन्द्रमा मनसो जातचक्षोः, घण्टी बजाउँदै, चन्द्रमा मनसो जातचक्षोः सूर्यो अजायत श्रोत्राद् वायुश्च प्राणस्य मुखादग्निरजायत। ओम श्री लक्ष्मी गणपतिभ्यां नमः। ओम लक्ष्मीनारायणाभ्यां नमः। ओम श्री महालक्ष्म्यै नमः। ओम दीपं समर्पयामि। तल राख्नुस्। राखिसकेपछि अब माताजीका लागि हामीले जे जस्तै खुवाउने भनेर सोचेका थियौँ, रोटी बनाएका छौँ, जे चिजहरू बनाएका छौँ, आमालाई भोग लगाउन चाहने चिजहरू सबै हजुरले ठ्याक्क अगाडिपट्टि लक्ष्मीनारायण भगवानलाई, गणपतिलाई सबैलाई छुट्टाइ छुट्टै राख्न सक्नुहुन्छ, नत्र पनि एकै ठाउँमा राखेर गणपतिलाई छुट्टै दुबो राखेर फेरि पनि अरूलाई चाहिँ तुलसी राखेर चढाउनु पर्दछ। र एउटा चिजमा तुलसी नराखिकन भगवानका पार्षदहरू, लक्ष्मीका पार्षदहरू, उहाँका वाहनहरू पनि छन्, त्यही भएर अलिकति छुट्टै यी तीन ठाउँमा गराएर हजुरले राखिदिनु होला। राखिसकेपछि एउटा दुनामा पानी पनि खाँदाखेरि पानी खानिदिनुपर्छ कि पर्दैन, हजुरलाई थाहा छ नि त। र चाहिँ ठ्याक्क एउटा दुना पानी राखिदिनु। त्यसपछि अब हजुरले चाहिँ ती वस्तुहरूलाई दाहिने हातले स्पर्श गर्नु। हरि ओम शर्करा खण्ड खाद्यानि दधिक्षीर घृतानि च आहारं भक्ष्यभोज्यं च नैवेद्यं प्रतिगृह्यताम्। हरिः ओम मानाभ्या आसीदन्तरिक्षगुं शिष्णुर्द्यौः समव्रततः पद्भ्यां भूमिर्दिशः श्रोत्रा तथा लोकान् अकल्पयन्न। प्रभु भक्तिले भोगयो सामु ल्यायौं, सबै हो हजुरको हजुरमै चढायौं। आमा भक्तिले यो वस्तु सामु ल्यायौँ, सबै हजुरको हजुरमै चढायौँ, जान्दैन केही म पूजा विधान, क्षमा दिनुहोस् हे करुणा निधान। हे नमेव मिठाई सक्यौं गर्न अर्पण, जुट्यो जे जति मात्र भो शुद्ध अर्पण। ओम श्री महालक्ष्मी नमः भनेर चाहिँ चढाइदिनु। नैवेद्य लगाइदिइसकेपछि आमालाई हजुरले चाहिँ ऋतुफल भनेको यो समयमा जे फल फल्छ, एउटा केरा भए पनि ठ्याक्क त्यहाँ राखिदिनुहोस्। फलेन फलितं सर्वं त्रैलोक्यं सचराचरं तस्मात् फल प्रदानेन पूर्णा सन्तु मनोरथा। अब ल्वाङ सुपारी पानहरू जे छ हजुरले ताम्बुल भनेर चाहिँ त्यहाँ चढाइदिनु। खाना खाइसकेपछि आमाले लिनुहुन्छ। भुङ्गी फलम महादिव्यम नागावल्लीर्दरैर्युतम एला चूर्णादि संयुतम ताम्बुलम प्रतिगृह्यताम आद्रम यह करणीं यष्टिं सुवर्णां हेममालिनीं सूर्यं हिण्मयीं लक्ष्मीं जातवेदो मावह। यति गरिसकेपछि आमालाई हजुरले दक्षिणा द्रव्यहरू चढाइदिन सक्नुहुन्छ। ओम हिरण्यवर्णां हरिणीं सुवर्णरसस्त्रदां चन्द्रां हिण्मयीं लक्ष्मीं जातवेदो मावह हजुरले देखाइदिनुहोस्। ओम तामावह जातवेदो लक्ष्मी प्रगामी यस्यां हिरण्यमिन्द्रियं गावो दासपुरुषान् विन्द्रियं पुरुषानहम्। अब हजुरले चाहिँ यति गरिसकेपछि अब दिव्य आरती, अब केही चिज छुटिया छ कि यसो ख्याल गर्नुहोस् त, कहीँ केही चढाउने चिज छुटिया छ भने, केही कुरो बिर्सिनु भएको छ भने गर्नुहोस्। अब हामीले सबैजना अब कोही यताउति जानु परेर जानुभएको छ भने उहाँलाई पनि बोलाउनु, सबै परिवार मिलेर हामीले दिव्य आरती आमाको गर्छौँ है त। ल आरती अब बन्दाखेरि 5वटा बत्ती भएको पनि बनाउन सकियो, नत्र जो सम्भव छ अलिक बेर बल्ने किसिमले चाहिँ हजुरले त्यहाँ बनाउनुहोस् र आरतीमा यसरी आडामा नजल्ने किसिमले फुल राख्न मिलोस् त्यसरी हजुरले थालीमा गराउन सक्नुहुन्छ। र गराइसकेपछि हजुरले बाल्नुहोस्। अब पूजा गरौँ। नमस्तोनन्दाय सहस्रमूर्तये, अक्षता चन्दनले त्यहाँ यसरी पूजा गर्नुहोस् है त, फुल चढाएर। नमस्तोनन्दाय सहस्रमूर्तये सहस्रपादां शिरआवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुग धारिणे नमः। पूजा गर्नुभयो। अब एकपल्ट यसरी सरल जल घुमाइदिनुहोस्। जल घुमाइदिइसकेपछि अब लिएर हजुर उठ्नुहोस्। उठ्नुभयो, उठ्नुहोस्। ओम इदगुं हविः प्रजननं मे अस्तु दशवीरगुं सर्वगणगुं स्वस्तये आत्मशनि प्रजाशनि पशुशनि लोकशन्य भयशनिः अग्निः प्रजां बहुलां मे करोतु वन्नं पयोरेतु अस्मासु धत्त। अब घन्टी शङ्ख बजाउँ सबैले। ओम जय लक्ष्मी माता मैया जय लक्ष्मी माता, गरछन् निसदिन सेवा, गरछन् निसदिन सेवा, विष्णु शिव धाता। ओम जय लक्ष्मी माता। ब्रह्माणी रुद्राणी कमला तिमी हौ जगमाता, आमा तिमी हौ जगमाता, सूर्य चन्द्रमा ध्याउँछन्, सूर्य चन्द्रमा ध्याउँछन्, ऋषि गाउँछन् माता। ओम जय लक्ष्मी माता। दुर्गा रूप निरञ्जन सुख सम्पत्ति दाता, आमा सुख सम्पत्ति दाता, सच्चा ध्यान जनकन, सच्चा ध्यान जनकन, दिन्छौ झिलरी छाता। ओम जय लक्ष्मी माता। तिमी विष्णुसँग बस्छौ, तिमी हौ सुखदाई, आमा तिमी हौ सुखदाई, भक्तहरूका घरमा, भक्तहरूका घरमा बस्यौ जगमाता। ओम जय लक्ष्मी माता। तिमी नभई यज्ञ हुँदैन, लुगा पनि कोही पाउन्न, आमा लुगा पनि कोही पाउन्न। शुभ गुण सुन्दर युक्ता, शुभ गुण सुन्दर युक्ता, क्षीरनिधिमा टन्न। ओम जय लक्ष्मी माता। श्री लक्ष्मीजीको आरती जो कोही जन गाओस्, आमा जो कोही जन गाओस्, उरौ मङ्गति उपजी, उरौ मङ्गति उपजी, पाप उतरी जाओस्।
ओम जय लक्ष्मी माता। एकपल्ट सर्लक्क घुम्नु। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवम। दाहिने घुम्नु। अब तलपट्टि राख्नु। राखिसकेपछि जौतिलको कुशको भएको जुन कचौराको जल छ त्यो सर्लक्क घुमाइदिनु। घुमाइदिइसकेपछि हातमा थोरै चिल्लो लगाउनुहोस् र आमालाई यसरी आरती देखाइदिनु। मूर्तिहरूमा सबै देवतालाई यसरी आरती देखाइदिनुहोस् र हातमा फुल लिएर सबैले हात जोड्नुहोस् है त। सबैले हात जोड्नुभयो। आमासँग हामीले चाहिँ हात जोडौँ सबैले। ओम यसुचि प्रयतो भूत्वा दुहुयादाज्यमन्वहं सूक्तं पञ्चदशं च श्रीकामः शतदं जपेत्। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतयज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ॐ भवानी त्वं महालक्ष्मी सर्वकामप्रदायिनी सुपूजिता जपसन्नास्यान् महालक्ष्मी नमोस्तुते। नमस्ते सर्वदेवानां वरदासि हरिप्रिये या गतिस्त्वं प्रपन्नानां सा मे भूयात् त्वदर्शनात्। ॐ श्री महालक्ष्म्यै नमः। ॐ श्री महालक्ष्म्यै नमः। ॐ श्री महालक्ष्म्यै नमः। महादेवी महालक्ष्मी नमस्ते त्वं विष्णुप्रिये शक्तिदायी महालक्ष्मी नमस्ते लोकवञ्जिनी। ॐ महालक्ष्मी च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। ॐ श्री महालक्ष्म्यै नमः। नमस्तेस्तु महामाये श्रीपीठे सुरपूजिते शङ्खचक्रगदाहस्ते महालक्ष्मी नमोस्तुते। ॐ जगेन जगमय जन्त देवास्तानि धर्माणि तथमान्यसन्न तेहनाकं महिमानः सचन्द चतुर्पूर्वे साध्या सन्ति देवाः राजाधिराजाय प्रसय्यसायिनि नमो वयं वैश्रवणाय कुर्महे। समे कामन काम कामाय मह्यं कामेश्वर वैश्रवणदात। ओम कुबेराय वैश्रवणाय महाराजाय नमः। ॐ नाना सुगन्धि पुष्पाणि यथा कालद्भवानि च पुष्पाञ्जलि मया दत्तं गृहाण परमेश्वरी मन्त्र पुष्पाञ्जलिं समर्पयामि। नमस्करोमि। बलि विघ्नहर्ता गणेश भगवान को जय, लक्ष्मीनारायण भगवान को जय, महालक्ष्मी माता को जय। ओम श्री सांब सदाशिव भगवान को जय, वाणी हिरण्यगर्भ भगवान को जय, सच्य पुरंदर भगवान को जय, कुबेरजी महाराज को जय, गणपति महाराज को जय, यम देवताहरूको जय, समस्त इन्द्रादि देवताहरूको जय, गौ माता को जय, महालक्ष्मी अष्टलक्ष्मी माता को जय, अष्टसिद्धिहरूको जय, महालक्ष्मी पूजन को जय, कार्तिक अमावस्या को जय, कार्तिक मास को जय, कार्तिक दामोदर भगवान को जय, दामोदर मास को जय, श्री नारायण भगवान को जय, समस्त देवी देवताहरूको जय, कर्ताका कुल पितृहरूको जय, समस्त नागादि देवताहरूको जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन धर्मको जय, नेपाल जननी माता को जय। जय जय श्री महालक्ष्मी, जय जय श्री राधे, श्री हरे नमः। नमः पार्वती पते, हर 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 महादेव शम्भो। फुल चढाइदिनुहोस्, गएर आमालाई ढोग गर्नुहोस्, आमासँग आशीर्वाद लिनुहोस्। र अब हजुरले चाहिँ र यति गरिसकेपछि अब हामीले आमासँग क्षमा माग्छौँ, प्रभु हामीलाई चाहिँ केही छुटेका कहीँ केही चिजहरू पूजा गर्न छुटेका छन् भने यसो चन्दन लगाइदिएर सबै कुबेर आदि देवताहरूलाई सम्झेर पूजा गर्नुहोला।
र एउटा कुरा म हजुरहरूलाई बिन्ती गर्न चाहन्छु, विगतका वर्षहरूमा धेरै भक्त सज्जनहरूले हामीलाई विविध माध्यमबाट गुरुदेव हजुरले यत्रो पूजा गराउनुभयो, हजुरलाई हामी सानोतिनो दक्षिणा दिन चाहन्छौँ भनेर समर्थ व्यक्तिहरूले, इच्छा हुनुभएका व्यक्तिहरूले आग्रह गर्नुभएको थियो। त्यसै कारणले गर्दा समर्थ हुनुभएका, इच्छा हुनुभएका महानुभावहरूले यो स्क्रिनमा देखाइएको ई सेवा नम्बर र ब्याङ्क एकाउन्टमा हजुरहरूले इच्छा भएको खण्डमा हैन यथाशक्ति आफ्नो इच्छा अनुसार चाहनुभएका जनहरूले दान दक्षिणा पठाउन पनि सक्नुहुनेछ। अन्यथा हजुरहरूले जय लक्ष्मी माता भनेर लेखिदिनु भयो भने पनि हाम्रा लागि त्यही नै ठुलो दक्षिणा हुनेछ। त्यसैबाट मलाई सन्तुष्टि प्राप्त हुनेछ। हाम्रा भिडियोहरूलाई सेयर गरिदिनु होला, हाम्रा भिडियोहरूमा राम्रा राम्रा भगवानका नामहरू लेखिदिनु होला। त्यही नै हजुरहरूले निरन्तर हेरिदिनुहुन्छ, सुनिदिनुहुन्छ र सुनिराख्नु भएको छ, निरन्तर जोडिनु भएको छ। यही नै हाम्रो लागि ठुलो दक्षिणा रहेको छ।
र अब हामी मातासँग फेरि अब आमा जानी नजानी हजुरको सेवा गऱ्यौँ, आराधना गऱ्यौँ, हामीलाई त के थाहा छ र, हामीले के पो ल्याउन सक्छौँ र यी यावत कुराहरू भनेर आमालाई चाहिँ तपाईँले क्षमा माग्न सक्नुहुन्छ, आमासँग बिन्ती गर्न सक्नुहुन्छ भनेर हातमा फुल लिनुहोस्। ओम आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षमस्व परमेश्वरी। मन्त्रहीनं क्रियाहीनं विधिहीनं च यद्भवेत् तत्सर्व क्षम्यतां देवी प्रसन्नो भव सर्वदा। जान्दिन केही म पूजा विधान क्षमा दिनुहोस् हे करुणा निधान। ओम श्री महालक्ष्मी नमो नमः। ओम श्री नारायणाय नमः भनेर यसरी चढाइदिनुहोस्, ढोक गर्नुहोस् आमालाई र एकपटक परिक्रमा पनि आमाको मिल्छ भने त्यहाँ गर्नुहोस्, नत्र भने आफ्नो स्थानबाट घुम्नुहोस्। यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्तो प्रदक्षिणा पदे पदे। अब यसरी ढोक गरिसकेपछि आमाको नाममा भजन कीर्तन गर्ने। त्यसपछि अब हजुरले चाहिँ हैन पञ्चामृतहरू छ, प्रसादहरू छ, सबैलाई खाना दिने र यस दिनका दिनमा रातभरि भजन कीर्तन गर्न सकेको असाध्यै राम्रो। व्रत बसेको छौँ हैन, अब केही फलाहारहरू खान पर्ने छ भने खानुस् र चाहिँ रमाइलो गर्ने, आएकालाई कार्तिक दान दिने आदि कर्महरूलाई अगाडि बढाउन सक्नुहुन्छ।
यसरी हामीले भगवतीको पूजा आराधना गरिसके पछाडि भजन कीर्तन सत्सङ्गद्वारा भगवतीको आराधना गर्दै हामी अगाडि बढ्नुपर्दछ र हामीले भर्खरै मात्रै भिडियो प्रस्तुत गरिसकेका छौँ। लक्ष्मी पूजा पछाडि सामानहरूलाई के कसरी व्यवस्थापन गर्नाले भगवती लक्ष्मी हाम्रा घरमा प्रवेश गर्नुहुनेछ, त्यो भिडियोलाई हेरेर हजुरहरू अबको पूजा विधिलाई, अबको विधिलाई अगाडि लान सक्नुहुनेछ, जसले गर्दा घरमा स्थिर महालक्ष्मीको वास हुनेछ र भगवती महालक्ष्मीको हामीलाई अनन्त कृपा प्राप्त हुनेछ भन्दै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। तपाईहरूको माया प्रेम सद्भावना हामीलाई सधैँभरि प्राप्त भएको छ, यस्तै प्राप्त भइराखोस् भन्ने भगवतीसँग कामना गर्दै घर घरमा महालक्ष्मीको वास होस् र हाम्रो राष्ट्र र विश्वले समृद्धिको र शान्तिको यात्रालाई अगाडि लैजाओस् भगवतीसँग यही कामना गर्दै सम्पूर्णमा जय श्री महालक्ष्मी। ओम श्री नारायणाय नमः।